साथीहरू, म तपाईँलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी यी तीन गल्तीहरूको कारण घरमा आर्थिक अभाव हुन्छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। आज प्रायः जसो क्रिस्चियनहरू आर्थिक अभावमा छन्। उनीहरूले परमेश्वरले चाहेको जस्तो आशिषित जीवन जिउन सकिरहेका छैनन्। यसको कारण परमेश्वरले दिनुभएको रुपियाँ पैसामा इमान्दार नहुनु पनि हो। जब परमेश्वरले तपाईँ हामीलाई रुपियाँ पैसा उपभोग गर्ने मौका दिनुहुन्छ, त्यस रुपियाँ पैसालाई हामीले सही तरिकाले युज गर्न जानेनौँ भने त्यसले हाम्रो जीवनमा आर्थिक अभाव चाहिँ निम्त्याउने गर्दछ। यसकारण तपाईँ हामीले बुझ्नुपर्ने पहिलो महत्त्वपूर्ण कुरा यो हो कि परमेश्वरले हामीलाई जुटाउनु भएको धनप्रति हामी इमान्दारी हुन सिक्नु पर्दछ। जुन व्यक्ति इमान्दार छ, विश्वासयोग्य छ र परमेश्वरको धन सही तरिकाले उसले सदुपयोग गर्न सक्छ, त्यस्तो व्यक्तिलाई मात्रै परमेश्वरले असल भण्डारी बनाउन चाहनुहुन्छ। तर हामीमा इमान्दारिता छैन भने हामीले परमेश्वरको धन उपभोग गर्न सक्ने छैनौँ। त्यसकारण तपाईँले पैसा आफ्नो हातमा आउँदाखेरि त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुराहरू तपाईँले बुझ्नु जरुरी छ। जबसम्म तपाईँले ती कुराहरू बुझ्नुहुन्न तबसम्म तपाईँ आर्थिकमा आशिषित हुन सक्नुहुन्न। धेरै व्यक्तिहरूले रुपियाँ पैसा आफ्नो हातमा आयो भने त्यसलाई फाजुल खर्च गरेर सिद्धाउने गर्दछन्। उनीहरूलाई त्यो पैसा परमेश्वरले जुटाउनु भएको हो, यसलाई मैले सही सदुपयोग गर्नुपर्छ भन्ने ज्ञानै छैन, जसको कारणले गर्दा उनीहरूको जीवनमा अभावै अभाव भएको छ। त्यसकारण यी तीन कारणहरू जसले तपाईँलाई अभावतिर डोराउँछन् भन्ने कुरा म यस भिडियोमा बताउन चाहन्छु। तपाईँले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू बुझ्नुहुनेछ। पहिलो कारण चाहिँ रुपियाँ पैसाको लोभ हो। लोभ एउटा यस्तो पाप हो जसले हामीलाई आर्थिक अभावतिर डोराउने गर्दछ। लोभको कारणले गर्दा आज थुप्रै व्यक्तिहरूले परमेश्वरको राज्यमा दशांश पनि रोक्दैनन्। उनीहरूले आफ्नो हातमा रुपियाँ पैसा आयो, तर त्यस रुपियाँ पैसाले परमेश्वरलाई पहिलो प्राथमिकता नदिएको कारणले गर्दा उनीहरूको जीवनमा दिन पर दिन आर्थिक अभाव हुँदै गएको हामी देख्दछौँ। यसकारण रुपियाँ पैसा तपाईँको हातमा आयो भने तपाईँले त्यो पैसा देखेर लोभिनु हुँदैन है। लोभ चाहिँ मूर्ति पूजा हो भनेर बाइबलले भन्छ। लोभ गर्ने व्यक्तिले अहिले पनि मूर्ति पूजालाई छोडेको छैन भन्ने कुरा प्रमाणित हुन्छ। रुपियाँ पैसा तपाईँको हातमा आउँदा तपाईँले त्यो रुपियाँ पैसालाई देखेर लोभ नगर्नुहोस्, त्यसबाट तपाईँले दशांश निकाल्नु पर्दछ। दशांश त्यो व्यक्तिले निकाल्न सक्दैन जसले रुपियाँ पैसालाई अत्यधिक प्रेम गर्छ र रुपियाँ पैसाको अधिक लोभी छ। तर तपाईँले त्यसो गर्नु हुँदैन। परमेश्वरले तपाईँको हातमा रुपियाँ पैसा ल्याउनु हुँदा पहिला तपाईँले त्यसबाट दशांश चाहिँ छुट्याउनु पर्दछ, त्यसपछि मात्रै तपाईँले अरू कुराको लागि खर्च गर्न सक्नुहुन्छ। मलाकी 3:10 भन्दछ, सम्पूर्ण दशमांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर। यसकारण परमेश्वरको वचनले भन्छ सम्पूर्ण दशमांश ढुकुटीमा ल्याऊ भनेर। यसकारण तपाईँले त्यो परमेश्वरको भाग चाहिँ चोर्नु हुँदैन, त्यो दशांश चाहिँ तपाईँले परमेश्वरको भण्डारमा ल्याउनु पर्दछ। थुप्रै विश्वासीहरूले अहिले थोरै रुपियाँ पैसा आफ्नो हातमा आयो भने त्यसको दशांश दिन्छन्, तर धेरै रुपियाँ पैसा आफ्नो हातमा आयो भने तिनीहरूले दशांश छुट्याउँदैन। उदाहरणको लागि उनीहरूसँग 100 रुपियाँ 1000 रुपियाँ आयो भने त्यसबाट उनीहरूले दशांश छुट्याउन त्यति गाह्रो मान्दैन, तर तिनीहरूको हातमा 1 लाख 10 लाख 20 लाख पऱ्यो भने त्यसबाट दशांश निकाल्नको लागि हात खुट्टा कमाउने गर्दछ, जसको कारणले गर्दा उनीहरूको जीवनमा आर्थिक अभाव छ। यसकारण तपाईँ दशांशमा इमान्दार हुनुपर्दछ। जस्तो सुकै परिस्थिति भए तापनि तपाईँले दशांश चाहिँ छुट्याउनै पर्छ। त्यो चाहिँ परमेश्वरको भाग हो, त्यसलाई तपाईँले राख्नु हुँदैन। त्यो चाहिँ परमेश्वरलाई लुट्नु बराबर हो। किनभने परमेश्वरको वचनले भन्छ सम्पूर्ण दशमांश ढुकुटीमा ल्याऊ भनेर, यसमा मलाई जाँचेर हेर भनेर परमेश्वरले चुनौती दिने हुनुहुन्छ। यसकारण तपाईँले परमेश्वरलाई जाँचेर हेर्नुहोस् न, यदि तपाईँले दशांश ल्याउनुहुन्छ भने परमेश्वरले तपाईँको आर्थिकमा आशिष अवश्य दिनुहुन्छ। यसलाई मैले ठोकेर भन्न सक्छु क्या। यसकारण तपाईँले रुपियाँ पैसा तपाईँको हातमा आउँदा त्यसलाई लोभी नजरले हेर्नु भएन, त्यो पैसाबाट दशांश छुट्याउन चाहिँ कहिले पनि चुक्नु हुँदैन। यदि तपाईँले दशांश छुट्याउन चुक्नुभयो, रुपियाँ पैसाप्रति लोभी हुनुभयो, रुपियाँ पैसालाई अति माया गर्नुभयो भने तपाईँ आर्थिक अभावबाट भएर गुज्रिनु पर्नेछ। यसकारण तपाईँले यो कुरा बुझ्नै पर्छ कि लोभले नै हामीलाई आर्थिक अभावतिर डोराउने गर्दछ। दोस्रो कारण जसद्वारा हामी आर्थिक अभावमा परिरहेका हुन्छौँ त्यो चाहिँ अरूलाई दान नदिनु पनि हो। परमेश्वरको वचनको सिद्धान्त यो हो कि देऊ त तिमीलाई दिइनेछ। यसकारण हामीले दशांश मात्रै होइन तर अरू दान पनि दिनुपर्ने हुन्छ। दान दियो भने मात्रै परमेश्वरले हामीलाई पनि फर्काएर अझ बढी आशिष दिनुहुनेछ। किनकि वचनले भन्छ जुन नापले तिमीले दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ भनेर लुका 6:38 मा। यसबाट तपाईँले जुन नापमा अरूलाई दिनुहुन्छ त्यही नापमा परमेश्वरले तपाईँलाई फिर्ता दिनुहुनेछ। यसकारण दान दिन पनि हामीले चुकाउनु हुँदैन, हामीले दान दिनु पर्दछ। मण्डलीमा विभिन्न प्रकारका मानिसहरू हुन्छन् जो चाहिँ गरिब पृष्ठभूमिबाट आएका पनि हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले सहायता गर्नुपर्छ। गरिबहरूलाई दिनु चाहिँ परमेश्वरलाई सापट्टि दिनु हो भनेर वचनमा लेखिएको छ। म तपाईँको निम्ति हितोपदेशको पुस्तक 19:17 पद पढ्नेछु। त्यहाँ यसरी लेखेको छ, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट्टि दिनु हो, त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ भनेर। यसकारण गरिबहरूप्रति दयालु हुनु, तिनीहरूलाई आर्थिक सहायता गर्नु चाहिँ परमेश्वरलाई सापट्टि दिनु बराबर हो। तपाईँले त्यो गर्नुभएको इनाम चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। यसकारण दान दिन पनि हामीले पछि पर्नु हुँदैन हो। हामीले दशांश चाहिँ परमेश्वरको भाग हो, त्यो छुटाउनु पर्यो। त्यसपछि नयाँ नियममा चाहिँ दोस्रो कोरिन्थी 8 र 9 अध्याय पढ्नु भयो भने त्यहाँ चाहिँ दान दिने विषयमा पुरै दुईवटा अध्यायमा लेखिएको छ कि। यसकारण हामीले दान पनि दिनुपर्दछ। दान दिँदाखेरि हामीले इच्छा नभइकन होइन, करकापमा परेर पनि होइन, तर खुसी साथ चाहिँ हामीले दिनु पर्यो कि। के तपाईँले आजसम्म अरू कसैलाई दान दिनुभएको छ? कुनै विश्वासीको घरमा खाना पकाएर खाने ग्यास छैन भने के तपाईँले त्यो ग्यास किन्नलाई रुपियाँ पैसा सहायता गर्नुभएको छ? कुनै विद्यार्थीहरूलाई कापी कलम किन्ने रुपियाँ पैसा नहोला, के तपाईँले तिनीहरूलाई त्यो किन्नमा सहायता गर्ने रकम दिनुभएको छ? अवश्य पनि हामीले यी कुराहरू गर्दैनौँ, तर हामी मण्डलीमा ती कुराहरू गर्न चुकाउनु हुँदैन कि मण्डली चाहिँ एउटा परिवार हो। परिवार भएको कारणले हामीले एकअर्काको खाँचोप्रति हामी संवेदनशील हुनु जरुरी छ। आज प्रायःजसो मण्डलीका अगुवाहरू चाहिँ स्वार्थी छन्, अरूलाई सहायता गर्न चाहँदैनन्। उनीहरूलाई थाहा छ विश्वासीहरू कस्तो अवस्थाबाट भएर गुज्रिरहेका छन्, तर पनि उनीहरूलाई विश्वासीको कुनै मतलब छैन। उनीहरूलाई चाहिँ मण्डलीबाट तलबहरू लिइरहेका छन्, आफूले मोजमस्ती गरिरहेका छन्, गरिब दुखीलाई सहायता गर्न चाहँदैनन्, जसको कारणले गर्दा पनि मण्डली जसरी वृद्धि हुनुपर्ने त्यसरी वृद्धि भएर गइरहेको छैन। यसकारण मण्डलीको अगुवाहरूले पनि ती कुराहरू बुझ्नु पर्यो। मण्डलीमा परमेश्वरले जुटाउनु भएको रुपियाँ पैसा चाहिँ मण्डलीको खाँचो पुरा गर्ने र सहायता गर्नलाई परमेश्वरले ल्याउनु भएको। यसकारण ती रुपियाँ पैसाद्वारा हामीले गरिब दुखीहरूलाई सहायता गर्नुपर्छ। तेस्रो कारण जसले विश्वासीहरू आर्थिक अभावमा पर्छन् त्यो चाहिँ गलत सङ्गतिको कारणले र रुपियाँ पैसा अत्यधिक खर्च गर्ने कारणले हो। हितोपदेश 23:20 र 21 पद पढ्छु। त्यहाँ यसरी लेखेको छ, बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन्, यस्तो लट्ठाइले तिनीहरू झुत्रे बन्छन् भनेर लेखेको छ। त्यसकारण यदि हामी नराम्रो सङ्गतिमा हिँड्छौँ वा रक्सी खाने, अत्यधिक मासु खानेहरूसँग हामी सङ्गत गर्छौँ भने हामी चाहिँ दरिद्र बन्ने सम्भावना हुन्छ। किनभने हामी जस्ता व्यक्तिसँग सङ्गत गर्छौँ हामी त्यस्तै हुने सम्भावना हुन्छ। यदि हाम्रो सङ्गत रुपियाँ पैसा उडाउने व्यक्तिहरूसँग छ भने हामीले पनि ढिलो चाँडो आफूसँग भएको रुपियाँ पैसा उडाउन पछि पर्दैन। यसकारण बाइबलले भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भनेर। यसकारण खराब सङ्गत तपाईँले गर्दै आउनुभएको छ, रक्सी पिउने, जुवा खेल्ने साथीहरूसँग तपाईँले सङ्गत गर्दै हुनुहुन्छ भने तपाईँले पनि ढिलो चाँडो रक्सी पिउनुहुनेछ र जुवा खेल्नुहुनेछ र आफूसँग भएको पैसा उडाउनुहुनेछ। यसले तपाईँको घरमा आर्थिक अभाव ल्याउँछ। तर तपाईँको सङ्गत कस्ता व्यक्तिहरूसँग छ त्यो पनि तपाईँले चेक गर्नु पर्यो कि। बाइबलले यो पनि भन्दछ हितोपदेश 13:20 पदमा, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ भनेर। यसकारण यदि तपाईँ बुद्धिमानसँग हिँड्नुहुन्छ भने तपाईँ बुद्धिमान बन्नुहुन्छ, तर मूर्खहरूको सङ्गत गरिरहनु भएको छ भने तपाईँले नोक्सानी भोग्नु पर्नेछ। यसकारण मूर्खहरूसँग होइन, बुद्धिमानसँग सङ्गत गर्नुहोस्। मूर्खहरू जसलाई परमेश्वरको ज्ञान छैन, परमेश्वरको वचनको ज्ञान छैन, तिनीहरूले चाहिँ मूर्खतामा नै आफ्नो सम्पत्ति उडाइरहेको हुन्छ। त्यस्ता मूर्खहरूसँग सङ्गत गरेर तपाईँले आफूलाई पनि मूर्ख बनाउनु असल हुन्छ र अवश्य पनि हुँदैन। यसकारण तपाईँको सङ्गति कस्ता व्यक्तिहरूसँग छ त्यसले पनि तपाईँ आर्थिकमा अगाडि बढ्नुहुनेछ वा गरिब हुनुहुनेछ भन्ने कुरा चाहिँ न्युक्लियर गर्दछ। यसकारण आफ्नो सङ्गत खराब व्यक्तिहरूसँग छ भने तपाईँले त्यो सङ्गतलाई छोडिदिनुहोस्। त्यसपछि तपाईँको जीवनमा तपाईँले आर्थिक उन्नति चाहिँ देख्नुहुनेछ। यसकारण यी तीन कारणले हामीहरू गरिबीमा पर्छौँ। यी तीन कुराहरूलाई तपाईँले सच्याउनु भयो भने तपाईँको धनमा परमेश्वरले प्रशस्त आशिष ल्याउनुहुनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने चाहन्छु। सबैलाई जय मसीह।